दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। बिजुलीको पैसा नतिर्ने उठाउन खोज्ने कुलमान र प्रधानमन्त्री बीच निर्णायक वार्ता चल्दै कुलमान घिसिङको राजीनामा आउन सक्ने सम्भावना प्रबल। आन्दोलन छानबिन आयोगले प्रहरी बयानलाई तीव्रता दियो। विवरण फिर्ता पठाउन 24 घण्टे अल्टिमेटम। प्रहरी महानिरीक्षक खापुङले गरे क्रियापुत्री भवनको शिलान्यास। शंकर पोखरेलले औल्याए भदौ 24 गते विध्वंस मचाउने चारवटा शक्ति। 5 एसएसपी डीआईजी बढुवा अख्तियारमा खनाल, सीआईबीमा खत्री। आफ्नै नेतृत्वमा राजनीतिक दल दर्ता गर्ने तयारीमा कुलमान घिसिङ पदबाट राजीनामा दिने तयारी गर्दै। मंसिर 27मा इतिहासकै ठूलो सभा गरेर जनता कसको साथमा छन् देखाइदिन्छौँ। शंकर पोखरेलको आक्रोश। दाउन्ने सडक 2 महिनासम्म एकतर्फी सञ्चालन हुने वैकल्पिक यात्राको जिक्र। आन्दोलनमा घाइते र मृतकका परिवारलाई अर्थले गर्यो 12 करोड 80 लाख निकासा। स्वास्थ्य मन्त्रालय सिंहदरबारमा सारिँदै 6 पेज लामो नोट लेखेर लेखापाल आशा लामा बेपत्ता। जेनजीबारे शंकर पोखरेल मोबाइलको लत बसेकाहरूले गलत तत्त्वबाट प्रयोग भए निर्वाचन आयोगले सम्झियो। सञ्चार माध्यम निर्वाचनमय बनाउन सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने जिक्र। पपुलारिटी घटेपछि नेकपा एमालेका नेताहरूले अनापशनाप बोल्दै जेनजीले आफ्ना मागहरू ओली समक्ष पुर्याएकै थिएन अनि कसरी हुन्छ त सम्बोधन, शंकर पोखरेलको जिक्र। जेनजी आन्दोलनमा फिल्डमा खटिएका प्रहरी इन्चार्जलाई उपत्यका नछोड्न हेडक्वार्टरको आग्रह। गृहमन्त्री अर्यालद्वारा राष्ट्रपतिको निजी निवासको अवलोकन। वन अधिकृत श्रेष्ठ विरुद्ध झन्डै 1.5 करोड रुपियाँको भ्रष्टाचारको मुद्दा दायर। रूपन्देही र सिराहामा सवारी दुर्घटना, 2 जनाको ज्यान गयो। प्राकृतिक जोखिमबाट अझ सुरक्षित दासढुङ्गादेखि मुगलिङसम्मको सडक। र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बिहिबार छुट्ने सम्भावना प्रबल। रासपा छोडेका नेताहरू अब बालेन र कुलमानले खोल्ने पार्टीमा जाने। दर्शकबिन, अब भने पुरा समाचार। डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद सल्ट्याउन निर्णायक वार्ता हुने भएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार बिजुलीको पैसा नतिर्ने, पैसा उठाउन खोज्ने ऊर्जा मन्त्री कुलमान घिसिङ र प्रधानमन्त्री सुशीला कार्की बीच निर्णायक वार्ता हुने भएको छ। वार्ता सोमबार दिउँसो हुने प्रधानमन्त्री कार्यालय स्रोतले बताएको हो। वार्तामा सहभागी हुन नेपाल उद्योग वाणिज्य संघका अध्यक्ष चन्द्रप्रसाद ढकाल लगायतका व्यवसायीहरू सिंहदरबार पुगेका छन्। वार्तामा ऊर्जा मन्त्री घिसिङसहित अर्थमन्त्री रामेश्वर खनाल र उद्योग मन्त्री अनिल कुमार सिन्हा पनि सहभागी हुने बताइएको छ। प्रधानमन्त्री सहित उक्त वार्ता डेडिकेटेड ट्रङ्क लाइन विवादमा निर्णायक वार्ता हुने प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। ऊर्जा मन्त्री घिसिङ कुनै हालतमा डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा उठाउनु पर्छ भन्ने अडानमा छन् भने उद्योगीहरू तिर्दिनु भन्ने पक्षमा रहेका छन्। यसो त पटक पटक ताकेता गर्दा पनि उद्योगीहरूले बक्यौदा नतिरेपछि ऊर्जा मन्त्री कुलमान घिसिङकै निर्देशनमा विद्युत प्राधिकरणले कार्तिक 4 गते 6वटा र कार्तिक 9 गते 19वटा उद्योगको लाइन काटेको थियो। त्यस यता उद्योगीहरूको सक्रियता बाक्लिएको छ। उनीहरूले प्रधानमन्त्री मार्फत उद्योगमा लाइन जोड्न दबाब दिने कसरत गरिरहेको बुझिएको छ। यता बिजुली पैसा नतिर्न प्रधानमन्त्रीबाट दबाब आए कुलमानले राजीनामा दिने र आफू प्रधानमन्त्री नै बन्ने गरी आगामी चुनावमा जाने तयारी कुलमान घिसिङले गरेका छन्। उनले काठमाडौँका मेयर बालेन्द्र शाहको समर्थनमा नयाँ दल दर्ता गर्ने तयारी गरिसकेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सर्वोच्च अदालतमा विगतका नजिरहरूको आधारमा संसद पुनर्स्थापना हुने दावी गरेका छन्। प्रेस चौतारीको केन्द्रीय कार्यालयमा पुगेका महासचिव पोखरेलले सञ्चार कर्मीहरूसँग कुराकानी गर्दै सुशीला कार्की नेतृत्वको सरकारले जनता र सांसदले नचिनेको बताएका छन्। उनले पनि जनताबाट निर्वाचित बहुमत प्राप्त सरकार विघटन गर्दा पनि विघटन गर्न पाइँदैन भन्ने सर्वोच्च अदालतले जनता प्रतिनिधि सभा र संविधानले चिन्दै नचिनेको सरकारले गरेको विघटनलाई सदन गर्ला भन्ने विश्वास गरेका छैनौँ। उनले संवैधानिक परीक्षणमा अहिलेको सरकार खरो उत्रन सम्भव नभएको जिकिर गरे। उनले काङ्ग्रेसको बैठकबाट बाहिर निस्केपछि साझा धारणा बनेको मुलुकलाई संवैधानिक बाटोमा फर्काउने बताएका छन्। नेकपा समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले तोकिएको मितिमा निर्वाचन नभए संवैधानिक निकास खोजिने बताएका छन्। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै सम्मानित नेता झलनाथ खनालले निर्वाचन तोकिएको मितिमा नभए स्वाभाविक रूपमा संवैधानिक निकास खोजिने बताएका छन्। त्यसकारणले निर्वाचन तोकिएको मितिमा सम्पन्न गर्नका लागि सरकारले शान्ति सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने उनले बताएका छन्। शान्ति सुरक्षाको जिम्मा लिन सरकारले सक्नुपर्छ, हुने कुनै पनि यस्ता घटनाक्रम रोक्न सक्नुपर्छ, त्यो रोक्ने हुती क्षमता छ भनेर प्रदर्शन गर्न सक्नुपर्छ। त्यो आत्मविश्वास सिर्जना गर्न सकियो भने चुनाव हुन्छ, चुनाव नै समाधान हो उनले भनेका छन्। तर चुनाव नहुने स्थिति देखा पर्यो भने निकासका बाटाहरू खोजिने उनले बताएका छन्। स्वाभाविक रूपमा 16वटा रिट परेको छ। रिटप्रति सबैको ध्यान आकर्षण हुन्छ। अरू कुरा भएन भने रिटमाथि सुनवाई गरेर संसद पुनर्स्थापित होस्। बरु संसद पुनर्स्थापित हुनुभन्दा अगाडि सबै राजनीतिक दलहरूबीच सम्मेलन गरी उनीहरूबीच समस्याको साझा समाधान निकाल्नुपर्छ उनले बताएका छन्। त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले नयाँ राजनीतिक दल दर्ता गर्ने तयारी गरेका छन्। लामो राजनीतिक र रणनीतिक छलफलपछि कुलमान घिसिङ आफ्नै नेतृत्वमा नयाँ राजनीतिक दल दर्ता गर्ने मनसायमा पुगेका छन्। मन्त्री घिसिङ निकट स्रोतका अनुसार पार्टी दर्ता गर्ने निर्णयक अन्तिम टुङ्गो आज वा भोलिसम्ममा लाग्नेछ। केही दिन अघिसम्म उनले पार्टी कसै अर्को व्यक्तिको नाममा दर्ता गर्ने, त्यसपछि प्रतिनिधि सभा निर्वाचन अघि नेतृत्व सम्हाल्ने योजना बनाइरहेका थिए। उक्त अवधिमा त्रिभुवन विश्वविद्यालयका एक प्राध्यापकको नाममा पार्टी दर्ता गर्ने प्रस्ताव समेत आएको थियो। तर पछिल्लो दिनमा भएका छलफलमा विशेष गरी आइतबार भएको बैठकपछि घिसिङले आफ्नै नेतृत्वमा अहिले नै पार्टी घोषणा गरेर अगाडि बढ्ने निष्कर्ष निकालेका छन्। स्रोतका अनुसार पार्टी कार्तिक 19 गते बुधबार दर्ता गर्ने तयारी भइरहेको छ। पार्टीको नाम भने अझै अन्तिम निर्णय भएको छैन। उज्यालो नेपाल र नेपाल विकास दल जस्ता नामहरू छलफलमा रहेका छन्। घिसिङले उज्यालो नेपाल नाम र बिजुलीको चुनाव चिन्हप्रति सकारात्मक देखिएको भए पनि यसको अन्तिम टुङ्गो लाग्न बाँकी रहेको स्रोतले बतायो। पार्टी दर्ता भएपछि घिसिङलाई अध्यक्ष बनाइने र अन्य सबैलाई तत्कालका लागि केन्द्रीय सदस्यमा रूपमा समावेश गर्ने योजना रहेको पनि बताइएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई स्थान हद तोकेर सरकारले निर्वाचन गराउँछु भन्नु काल्पनिक कुरा भएको बताएका छन्। सोमबार प्रेस चौतारी नेपालले आयोजना गरेको अन्तर्क्रियामा बोल्दै महासचिव पोखरेलले वर्तमान सरकारका कार्यदिशा अनुसार चल्नै नसकेको बताएका छन्। प्रमुख पार्टीका नेतालाई स्थान हद तोक्ने अनि चुनाव गर्छु भनेर कुरा चुनाव गर्ने बाटो होइन। पोखरेलले भने स्थान हद गर्ने र पासपोर्ट रोक्का गर्ने निर्णय फिर्ता गर्नुपर्छ हाम्रो भन्ने हाम्रो मान्यता हो। उनले नेपालको इतिहासमा विभिन्न कालखण्डमा राज्यको बल प्रयोगबाट विभिन्न क्षति भए पनि प्रधानमन्त्रीलाई दोष देखाउने काम नभएको भन्दै लोकतान्त्रिक व्यवस्थाभित्र बल प्रयोगको अधिकार जसलाई दिएको छ उसैलाई गर्ने समेत बताएका छन्। उनले संविधान संसद र जनताले समेत नचिनेको यो सरकार असंवैधानिक भएको एमाले सांसद पुनर्स्थापनाको पक्षमा उभिएको भन्दै उनले यो मुद्दामा अदालतले समेत विगतको नजिरलाई आधार मानेर पुनर्स्थापना हुनेमा विश्वस्त हुन सकिने बताएका छन्। जेनजी आन्दोलनपछि सुरक्षा कायम गर्ने निकाय नेपाल प्रहरीको मनोबल खस्किएको अवस्थामा सरकारले शान्ति सुरक्षा ध्यान दिन नसकेको समेत बताए। उनले यसबारे नेपाली काङ्ग्रेससँग संवाद गरेर साझा दृष्टिकोण बनाउने तयारी गरेको समेत बताएका छन्। उता गैर आवासीय नेपाली संघ एनआरएनको एकताका लागि महेश कुमार श्रेष्ठ नेतृत्वको कार्य समितिले रोडम्याप प्रस्ताव पारित गरेको छ। आइतबार राति बसेको ओबी बैठकले डाक्टर बद्री केसी पक्षधर सहमतिका लागि पेश गर्ने 9 बुँदे प्रस्ताव पारित गरेको हो। श्रेष्ठको अध्यक्षतामा बसेको बैठकमा महासचिव बाबुराम बीआर लामाले सहमतिको प्रस्ताव पेश गरेका थिए। बैठक 9 बुँदे सहमतिको मर्मलाई कार्यान्वयन गर्ने जिम्मा अध्यक्ष श्रेष्ठलाई नै दिएको छ। सहमतिको मस्यौदामा संघलाई यसको मूल मर्म अनुसार स्वतन्त्र स्वायत्त राजनीतिक सामाजिक तथा परोपकारी संस्थाको रूपमा सुदृढ बनाउने उल्लेख गरिएको छ। श्रेष्ठले डाक्टर बद्री केसीको नेतृत्वमा गरेको समूहसँग आपसी संवाद, सहकार्य र सहमतिको माध्यमबाट संघभित्र विगतको विवादहरू समाधान गर्ने र पारदर्शिता, विश्वसनीयता तथा संस्थागत स्थायित्वलाई प्राथमिकता दिने बैठकमा प्रतिबद्धता व्यक्त गरेका छन्। एनआरएनए कुनै व्यक्ति वा समूहको संगठन नै यो विश्वभरको नेपालीहरूको साझा घर हो, जसलाई हामी सबैले सहकार्यमा आफ्नो मजबुत बनाउन सक्छौँ, श्रेष्ठले भनेका छन्। अध्यक्ष श्रेष्ठको नेतृत्वमा तयार गरिएको मस्यौदाले आगामी 12औं महाधिवेशनलाई निष्पक्ष, पारदर्शी र विश्वासयोग्य रूपमा सम्पन्न गर्ने स्पष्ट योजना समितिको प्रवक्ता गंगाधर गौतमले बताएका छन्। उनले प्रवक्ता गंगाधर गौतमले बताए अनुसार उनले यसका लागि अध्यक्ष श्रेष्ठको नेतृत्वमा स्टेरिङ कमिटी गठन गर्ने र एमआईएस व्यवस्थापन समिति र विवाद समाधान समितिहरू पनि गठन गर्ने प्रस्ताव गरेको जानकारी दिएका छन्। श्रेष्ठ नेतृत्वको कार्यसमिति सर्वोच्च अदालतको परमादेशबाट गठित उच्च स्तरीय समितिले गराएको अधिवेशनबाट निर्वाचित भएको छ। एनआरएनको आधिकारिकता लगायतको विषयमा अदालतमा परेको मुद्दाहरू सबै पक्षले फिर्ता लिने बुँदा पनि सहमति प्रस्तावमा समावेश गरिएको छ। प्रवक्ता गौतमले कार्यसमितिबाट प्रस्ताव पारित भएकाले अब एकताको बल केसी पक्षको कोटमा रहेको जानकारी दिएका छन्। सहमतिका प्रस्तावित मुख्य बुँदाहरू 11औं अन्तर्राष्ट्रिय महाधिवेशनबाट निर्वाचित डाक्टर बद्री केसी नेतृत्वको कार्यसमितिलाई स्वीकार गर्ने जिकिर गरिएको छ।
नेकपा माओवादी केन्द्रको शनिबारको बैठकमा नेता जनार्दन शर्माले विदाई मन्तव्य जस्तै गरेर आफ्नो धारणा राखेर निस्किएको नेताहरूले जनाएका छन्। नेता हरिबोल गजुरेलले पार्टी अलग हुने संकेत दिने गरी शर्माले धारणा राखेको बताए। उहाँले पृष्ठभूमि बाँध्दै प्रचण्डसँग लामो राजनीतिक सहकार्य भयो, अब सकिए जस्तो छ भन्ने मन्तव्य राख्नु भएको थियो गजुरेलले भनेका छन्। शर्मा निकट अर्का नेता सुदन किराँतीका अनुसार नेकपा एकीकृत समाजवादीसँगको एकता स्वीकार गर्न उनीहरू तयार छैनन्। हामी विगतमा भएका गल्ती र कमजोरीप्रति क्षमा माग्दै अब नदोहोर्याउने बाचाका साथ शहीदको सपना र बाँकी अभिभारा पूरा गर्ने गरी अगाडि बढ्छौं किराँतीले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेताहरू शर्मा सहितको समूहले नयाँ पार्टी बनाउनेको निम्ति दस्तावेज लेखन सुरु गरिसकेको बताउँछन्। उहाँहरू टाढा पुगिसके जस्तो छ नेता गजुरेलले बताए। पूर्वमन्त्री किराँतीले भने अब असाधारण दस्तावेज लेखन थाल्ने बताएका छन्। निशानामा किन माधव नेपाल परे त? कार्तिक 19 गते 8 दल र समूहबीच एकता घोषणा गर्ने सहमति पत्रमा प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरूले हस्ताक्षर गरेका थिए। माओवादी केन्द्रभित्र विवाद र मतभेद चलिरहेको थियो, तर प्रचण्डले जब नेकपा एकीकृत समाजवादीसँग एकता गर्ने निर्णय लिए त्यसले आगोमा घिउ थप्ने काम गरेको देखिन्छ। नेता राम कार्कीको भनाइमा माधव कुमार नेपाल पार्टी नै बनिसकेको थिएन, त्यो बीचै बाटोमा थियो। दोस्रो कुरा, माधव नेपालजीलाई जुन अभियोग लागेको छ कम्तीमा अदालतको निर्णय पर्खिन सकिन्थ्यो। कार्की भन्छन्, नवयुवाहरूको सबैभन्दा ठूलो चाहना भनेकै भ्रष्टाचारमुक्त नेपाल, अनि हामीले त्यही मुद्दा लागेका मान्छेलाई शिरमा राख्ने त। नेता किराँतीले पनि कसैको रक्षा कवचको निम्ति पार्टी एकता गर्न लागेको बताए। उनको भनाइमा पार्टीभित्रै पुनर्संरचना र पुनर्गठनका मुद्दाहरू उठेका थिए र त्यसको सम्बोधन गरेर एकताबद्ध पार्टी निर्माण अहिलेको आवश्यकता थियो। त्यसपछि बृहत्तर वामपन्थी एकता र सहकार्यको कुरा अगाडि बढाइनु पर्थ्यो, तर नेता गजुरेलले माधव कुमार नेपालको विषय बहाना मात्र भएको टिप्पणी गरेका छन्। कतिपय मानिसहरूले प्रचण्डले आफ्नो पार्टीको विभाजित हुने गरी अरूसँगको एकता रोज्नुलाई भुइँको टिप्न खोज्दा पोल्टाको पोखिने अवस्थाको चित्रण गरेका छन्। किनकि मोहन वैद्य, नेत्रविक्रम चन्द, विप्लव, बाबुराम भट्टराई लगायतका नेताहरू माओवादी सशस्त्र द्वन्द्वकालदेखि अन्य नेता पनि अलग हुने अवस्था देखिन्छ। तर प्रचण्ड निकट नेता गजुरेल जेनजी आन्दोलन पछिको अवस्थालाई 2046 सालको परिवर्तनको स्थितिसँग जोडेका छन्। नेता राम कार्की आफूहरूले पहिलेदेखि भन्दै आएको पुराना सबै पार्टी विघटन भइसकेको र उनीहरू सबै यथास्थितिमा रहेको विचारसँग अहिलेको परिस्थितिसँग जोड्छन्। उनको भनाइमा अहिले सुकुम्बासी, असंगठित मजदुर र थोरै तलबमा जीवनयापन गर्नेहरूको पार्टी नै छैनन्। अहिलेका पार्टी कसैलाई सोध्नुहोस्, 15 वर्षपछि कस्तो नेपाल बनाउनुहुन्छ, कस्तो शिक्षित जनशक्ति चाहिन्छ, कृषि र उद्योग नीति के हो, शिक्षामा कस्तो परिवर्तन चाहनुहुन्छ, केही पनि छैन। उनी थप्छन्, त्यसैले हामी अग्रगामी प्रगतिशील सोच सहितको अभियानमा चाहन्छौँ, चलाउँछौँ, उनले बताएका छन्। अब नयाँ आधारमा नयाँ पार्टी बन्ने उनको भनाइ छ। त्यसको निम्ति विभिन्न छलफलहरू चलाउने उनले जानकारी दिएका छन्। अब विभिन्न सामाजिक वर्गले आफ्नो राजनीतिक प्रतिनिधि छान्ने बेला आयो, कार्कीको विश्लेषण रहेको छ। प्रचण्डले माओवादी छोडेको भन्दै असन्तुष्ट उत्पन्न भएको र कतिपयको बुझाइरहेको छ। माओवादी केन्द्रको संगठनमा बलियो पकड रहेको बताइएको जनार्दन शर्माले असन्तुष्ट पक्ष नेतृत्व गर्ने र नेत्रविक्रम चन्द लगायतका दलहरूसँग एकताको पहल गर्ने आकलन पनि पाइन्छ। तर नेता गजुरेलले शर्माको सांगठनिक पकड बिस्तारै कमजोर भएको दावी गर्दै भने माओवादी छान्ने गरी नेकपा एमालेसँग एकीकरण गर्दा दस्तावेज तयार गर्ने काम उहाँले गरेको हो। त्यस बेला पनि पार्टीको विधि र प्रक्रिया ख्याल नगरिएको हो। शर्मा निकट मानिने कोशी प्रदेश सभाका सदस्य इन्द्र आङ्बोले पार्टी एकताको निर्णयको पक्षमा उभिएको बताएका छन्। उनले भने हामीले पनि जनार्दनजीले उठाउँदै आएको मुद्दाहरूको साथ दिइरहेको हो। अहिले पनि ती विषयवस्तु सहित एकता गरौँ, त्यसपछि छलफल गरौँ, त्यहाँ लडौँ भन्ने हाम्रो धारणा हो। तर एकताको विपक्षमा उभिने कदमलाई साथ दिन सकिन्न। उनले शर्मा लगायतको नेताको अडानले विभाजनको बाटो लिएको पनि देखिएको बताएका छन्। उनीहरूले यो एकता स्वीकार्दिन भने अनि एकता हुने निश्चित भइसकेपछि त अलि टाढै पुग्ने भइहाल्यो, नेता आङ्बोले बताएका छन्। एकता घोषणा कार्तिक 19 गते गर्ने निर्णय भएको छ। त्यसमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित 8वटा पार्टी पनि र समूह रहेका छन्। माओवादी जस्तै नेपालको पार्टीमा पनि विग्रह देखिएको छ। नेकपा एकीकृत समाजवादीमा सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल लगायतका नेताहरू पनि एकताभन्दा बाहिर नै छन्। उनीहरू पार्टी पुनर्गठन गर्ने योजनामा रहेको बताइएको छ।